मलाई पत्रकारले बिजुली बजारको पुलबाट समातेर ल्याउनु भएको छ।
त त उठेर हिँडिहाल्छस् गुटुटु, बच्चा जाँदैन नि त।
अनि बच्चा चाहिँ लगिदिएपछि के गर्ने?
कसले लग्यो भन्न त, मान्छे दिए त्यसो पनि कानुन होला नि त,
बच्चा चाहिँ यो त्यो दिदीले लग्नु भएन, रोशनी दिदीले बच्चा लग्नु भएन, दिदी रोशनी दिदीले बच्चा लग्नु भयो।
कानुन होला नि त।
म मुद्दा दर्ता गर्न गएँ, तपाईँलाई मैले दिदी जस्तै मान्छु, मैले केही भनेको छैन, बुझ्नुभयो?
मैले मलाई भनेस् भने होइन क्या, तिमीहरू त बहिनीहरू हो, मैले समाउनु पर्दैन।
होइन
यहाँ आएर जे पनि बोल्ने त यो ठाउँमा यस्तो हुन्छ शब्द।
होइन दिदी,
तिमीहरू को को हो भन्नु, यो टेन्टमा को को बस्छ केटा लिएर त सबै भन्, म उठाउँछु।
उहाँ भर्खर आउनु भएको छ बिचरा, के गरे
त्यो त
तर कसले समातेर लान्छ?
होला है?
तपाईँसँग त्यो सबै कुरा भनिदिनु पर्छ।
उहाँ भर्खर आउनु भएको
मैले आजैको यही मिति
मलाई थाहा छ, म कुरा गरिरहेको हुन्छु, तपाईँले के बुझ्दै हुनुहुन्छ? म बुझेरै कुरा गरेको हुन्छ।
बच्चाको आमालाई।
अनि त्यस
बच्चाको आमा होला तपाईँहरूको लागि, मेरो लागि बहिनी हो। मैले कति संरक्षण गरेँ, तपाईँहरूले जति गरेको छैन होला। तपाईँले बुझ्नु भएको छ नि, माइतीघर मण्डला जस्तो ठाउँमा आफ्नो न्याय माग्नलाई खुल्ला आकाशभित्र आएर बसेको मान्छे, अनि यिनीहरू कहिले ढुङ्गाले हान्ने, कहिले मामु बाबु, यस्तो यो लाज भएन? सम्झाउनु पर्दैन? अनि तपाईँ मलाई भन्दै हुनुहुन्छ मैले के गर्दैछु उसलाई?
पहिलाको जस्तो म पहिलाको बस्दा जस्तो पहिलाको जस्तो माइतीघर मण्डला रहन्छ दिदी, म त किन आएँ
गाली गर्दैछु मैले उसलाई? त्यो माइती
दिदी तर दिदी तपाईँ मध्यरातमा चाहिँ किन आउनुभयो, के थाहा पाएर
होला?
यस्तो मलाई एकदमै असह्य पीडा भएको थियो।
आउनुभयो?
म हिजोदेखिबाट आउँथेँ, यो प्रशासनदेखिबाट सबै ठाउँमा चाहिँ मैले एउटा समन्वय गरेर यो खुला आकाशमुनि बसेका छन्, हानाहान गरेको छ, मामु भनेको छ, यसले मुद्दा हालेको छ, उसलाई पुलिसले समातेको छ, उसले समातेको छ, गरिरहँदाखेरि चाहिँ अब यो चाहिँ भएन। माइतीघर मण्डललाई एकचोटि चाहिँ के हो त साँच्चै गर्न सक्ने जति सुदन गुरुङले म गर्छु भन्नुभएको छ, सायद यो व्यस्तताका कारणले नभए होला। अब चाहिँ छिटोभन्दा छिटो यो प्रशासनसँग सल्लाह गरेर यहाँका सबजनाहरू चाहिँ उठाउनुपर्छ, यहाँबाट उठ्नुपर्छ। यो त रमिता जस्तो भयो क्या, कहिले ढुङ्गा हानेका छन्, कहिले कुटाकुट गर्छन्, कहिले त मामु भाबु। हिजो त भन्दा भन्दै प्रहरीलाई हानेर म त अहिले आजित भएको कुरा सुनेर उहाँहरू भन्नुभयो ढुङ्गाले इट्टाले ड्याङ ड्याङ बनाएर उहाँहरू त भिडियो खिचेर बसे अरे। ल प्रहरी तर्सिनु पर्ने पीडितबाट
ए भनेपछि यहाँको पीडितले चाहिँ प्रहरीमाथि नै हात हाल्नुभयो अरे?
हिजो ढुङ्गा इट्टा हान्न लाग्यो अरे। ल अहिले भर्खर यहाँ मलाई प्रहरीहरूले भन्नुभयो यो सबैतिर पुगिसकेको छ अरे भिडियो। यस्तो त यो राम्रो होइन नि त, बहिनीहरू यसरी बसेर त
दिदी इट्टाले मैले चाहिँ हानेको होइन, इट्टाले म पुलिसलाई म एउटा कुरा पुलिसले मलाई आफ्नो फ्यामिली जस्तै मान्नुहुन्छ।
हिजो
मैले पुलिसलाई कहिले पनि तपाईँहरू पुलिसको मार्फतले म उठेर आएको हो नि, एक वचनमा उठ बहिनी हामी सुरक्षा दिन्छौँ भने चाहिँ उठेर आएको दिदी। तपाईँ गए पनि हिँड बहिनी भने नि म आउँथेँ, तर मेरो सुरक्षा चाहिँ हुनु पर्यो क्या। राति लड्न आछन्, ज्यान खोज्दै छन्, बच्चा खोज्दै छन्, च्याप्पै बच्चा
त्यो बच्चा प्रहरी छ त यहाँ, प्रहरीलाई फोन गरेर बोला भए कानुन हुँदैन।
उहाँ यो दिदीलाई हानेर ढुङ्गाले हानेर यो दिदीलाई कस्तो हालत।
त्यही कुरा भनिरहेको छु मैले, सुनिरहेको छु, प्रहरीलाई चाहिँ ढुङ्गाले हानेको भनेर भनिरहेको छ।
प्रहरीले नियन्त्रण गर्न नसकेको राति
रमिला दिदी अलिकति अगाडि आइदिनु न, के के भएको राति तपाईँहरूले? अब यहाँ जति पनि पीडितहरू हुनुहुन्छ सबैले
होइन क्या, यो त हिजो त म एउटा हेर्छु एक घन्टामा
हिजो के भएको भने
रमिताको कारणले भन्छन्।
म मर्न जाँदैछु भन्छ, एउटा बच्चा खोज्दैछु भन्छ, यो त रमिता के।
के अरे यस्तो भयो के, हिजो के भयो भने हामी खाना खाएर आयौँ होइन, खाना खाएर आएपछि बच्चा यहाँभित्र सुतेको थियो, आमाले हेर्नुभएको थियो। अनि त्यसपछि आएर हामी त्यहाँ बसेको थियौँ। अनि उसलाई कुन चाहिँ हो के अरे उयो कुन चाहिँ भाइले चाहिँ नि दर्ता गरेको साइबरमा भनेर आयो होइन निवेदन। अनि उसले हेऱ्यो, त्यो हेरिसकेपछि त्यहाँनिर नामहरूको को कोले हालेको भनेर नाम पनि रहेछ। अनि ऊ म बच्चाको आमालाई उनीहरूले नै पिट्न आउने, उनीहरूले नै कुट्ने, अनि तर फेरि मलाई नै किन हाले दिदी भने के, अब के थाहा हाले, चुप लाग्न त भोलि भइहाल्छन्।
ऊ म यहीँ नजिकै गएको छु, यहीँ नजिकै गएको
अनि यो डौडी के डौडी, मैले पुलिसहरूलाई के भने बच्चाको आमा डौड्यो
होइन यो दौडिने रोग चाहिँ किन लाग्यो तँलाई भने, दौडिने रोग
होइन, म यो
अनि
चाहिँ
भाग्न गएको होइन नि, ऊ म त्यहाँ
त्यो भने होइन।
चुप्प लाएर यहाँ
नजिकै पिसा पनि जानु, टोइलेट
अनि त्यो भनेपछि
बस्ने हो नि।
जान पाउँछ कि नै?
ऊ कहाँ गयो मलाई थाहा भएन, चुप लाग एकछिन, ऊ कहाँ गयो मलाई थाहा भएन।
टोइलेट जानु
मैले प्रहरीलाई के भने आजदेखि म त्यो बच्चा जिम्मा पनि लिन्न, छुँदा पनि छुन्न, तपाईँहरूको अन्डरमा अर्काको बच्चा ऊ जान्छ त म लिन्छु त, जतिखेर पनि एक दिन पो म लिएर बस्छु त होइन।
ओ साथी कहाँ
अनि मैले के भने म अब जिम्मा लिँदिनँ, तपाईँहरू बच्चा पनि हेर्नु, आमालाई पनि खोज्नु, मलाई मतलब भएन भने म देविकाको टेन्टमा गएँ।
अलि
गएपछि यहाँको त्यो दुईजना खटेको प्रहरीले चाहिँ फोन गर्नुभयो डिएसपीलाई, डिएसपीले म बिरामी छु म आउँदिनँ भन्नुभयो है। अनि त्यसपछि फेरि मैले फोन गरेँ डिएसपी साहबलाई, यहाँ यस्तो यस्तो भइरहेछ। पछि उनीहरू तिनजना कताबाट आए थाहा भएन, अनि दुईजना यताबाट आएको देखि आएर यहाँ आउन साथै मलाई यति मुख साड्यो यति मुख साड्यो हेर, म सहेर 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 बसेँ, प्रहरी हुनुहुन्छ त्यहाँ, मलाई त्यसपछि ढुङ्गामुढा हुन थाल्यो होइन अर्को त्यो दुईजनाले।
मुख चाहिँ कसले छाडेको? मुख चाहिँ कसले छाड्नु भएको र दिदी?
अनि त्यसपछि के अरे अनि के भयो भने आयो होइन, ढुङ्गामुढा गऱ्यो। ढुङ्गामुढा गरिसकेपछि के भयो भने अनि के अरे
कथा सबैको आफ्नो आफ्नो।
देविकाले तपाईँ भित्र आएर बस्नु दिदी, ढुङ्गामुढा के अरे उ गर्छ भने। अनि भनिसकेपछि यो कहाँ गयो थाहा भएन मलाई होइन। डिएसपीहरूले पछि यसलाई खोजेर ल्याउँदा ढिलाइ भयो होइन। ढिला भएपछि म टेन्टभित्र छिरेपछि मैले प्रहरीलाई जिम्मा दिएँ बच्चा होइन के गर्छ भनेर। अब स्वयं उहाँ दुईजना ड्युटीको पुलिस हुनुहुन्छ बेलुकाको, उहाँहरूलाई सबै भिडियो छ उहाँहरूसँग, यहाँ सिसी क्यामेरा छ। त्यसपछिको घटना के के हो उहाँहरूले दिनुहुन्छ, उहाँहरू सबैले खिचेर राख्नु भएको छ। प्रहरीलाई पनि नियन्त्रणमा लिन गाह्रो भयो, मलाई ज्यान जोगाउन पनि गाह्रो भयो, उसलाई पनि गाह्रो भयो। अब यहाँको त्यस्तो हुँदा हुँदै बच्चाको टेन्ट आक्रमण गरे रे भनेर प्रहरीले भनिसकेपछि हामी अब के गर्ने भनेर देविका र म भित्र रोएर बस्यौँ बच्चालाई अब के गर्ने भनेर। अनि मैले डिएसपी साहबलाई फोन गरेँ, सर यहाँ बच्चा म के गर्ने भनेर मैले डिएसपी साहबलाई फोन गरेँ।
पुरै लाइटर ल्याएर आगो लाउनु लागेको गरेर बच्चालाई क्यानमा लाइटर ल्याएर आगो लाउने हो।
गरेपछि आउनुभयो, अनि आउन लागेपछि त्यो उसँग छ, ऊ हाम्रो ड्युटीको प्रहरीहरूले खिच्नु
कसले त्यस्तो गर्न लाग्नु भएको यहाँ
होइन होइन मैले सोधेको हो, त्यो चाहिँ के
भएको
दिदी? अब तपाईँकै कारणले गर्दाखेरि आउनु भएको धेरैजना पीडितहरू हुनुहुन्छ है, त्यो पीडितहरूले पनि यहाँ एकदमै
भन्नुभएको छ भन्दा यस्तो छ, मेरो कारणले भन्दा पनि मान्छे न्याय माग्नु, उहाँहरूलाई न्याय माग्नुपर्छ भनेर भनेको होइन।
माग सिसी क्यामेरा माग न।
मैले प्रहरीसँग सोधेँ यहाँ हिजो बेलुका भएको घटना के हो, अस्तिको घटना के हो, यहाँ किन यस्तो भइरहेछ, माइतीघर मण्डला चाहिँ एउटा न्यायको थलो, यो त भोलि पर्सि आउन पनि लाज हुने भयो, मामु बाबु गर्छन्, यसले उसलाई हान्छन्, उसले उसलाई हान्छन्, यो त एकदमै लाज लाग्यो कि। त्यो भइसकेपछि मैले चाहिँ प्रहरीसँग गरेँ होइन।
प्रहरीलाई भगाउने यिनीहरू भनेपछि कस्तोसम्म के ज्यादती
अनि उहाँहरूले चाहिँ यहाँ कतिपय व्यक्तिहरूले चाहिँ प्रहरीलाई उ त्यहाँ ढुङ्गा इँटाले हान्न लाग्नुभयो अरे बिचरा, ऊ त्यो बहिनीले भिडियो खिच्नु भएको रहेछ। अनि उहाँले चाहिँ धेरैजना ठाउँमा चाहिँ पठाइसकेको छ म्याम हामीले भनेर भन्नुभयो।
हानेको छ।
मैले मलाई दिनुहोस् त के हो यस्तो, यो तपाईँ नयाँ हुनुहुँदो रहेछ, फेरि यो एकछिन एकछिन यो के के भएको हो भनेर भनिसकेपछि यहाँ त हामीले हाम्रै ज्यान जोगाउन गाह्रो हुन्छ भन्नुहुन्छ क्या प्रहरीहरू,
माग तेरो बच्चाको त्यो उहाँसँग छ, माग भिडियो माग न, माग माग।
अलिकति यता ल्याउनु न, देखिरहेको।
यो लाजको पसारो होइन।
अब के गर्ने त दिदी, प्रहरीले कसरी कस्तो खालको
अब यस्तो छ,
आधी आधी भन्दा प्रहरी
भूमिका खेल्नुपर्छ अब?
प्रहरी होइन, म भन्छु मैले यो सुदन गुरुङले पक्कै पनि गर्नुहुन्छ भनेर मैले आश गरेको हो र अझै पनि आश छ।
नियन्त्रणबाट हामी
मलाई लाग्छ आज उहाँ नाकातिर जानु भएको छ भन्ने कुरा छ, आज बेलुकासम्म आइपुग्नु होला पक्कै पनि। भोलि र पर्सिमा चाहिँ यहाँको समस्याहरू गर्न सक्ने समस्याहरू सोलुसन गरी सुनेर यदि नसक्ने रहेछ भने माइतीघर मण्डलाबाट चाहिँ एकाएक बोलाएर गुनासो समातेर यहाँबाट चाहिँ उठाउनुपर्छ, होइन भने यहाँ मर्छ मान्छे।
टेन्ट राख्न नदिने, टेन्ट राख्न नदिए हुन्छ।
अनि यहाँ मान्छे मऱ्यो भने के हुन्छ हालत?
गृहमन्त्रीको बेइज्जत भयो, सरकारको बेइज्जत भयो, अन्तर्राष्ट्रिय बेइज्जत भयो। यहाँको आउँछन् भने 2 घन्टा 3 घन्टा धरनामा बस्छन् गर्छन्, होइन भने सबैजना पीडितहरूलाई यहाँ झगडा गर्ने थलो यो होइन।
यस्तो छ, निश्चित रूपमा
को हो यो?
सबैलाई हटाइदिने, टेन्टै हटाइदिने।
गर्नुपर्छ।
सरकारलाई मेरो आग्रह यही छ, एकजना नभए मर्छ यहाँ।
मोबाइलले बर्बाद पार्यो।
यस्तो छ, अब यो तपाईँ हामी सबैजनाले पनि यो चाहिँ सरकारको निकायसम्म पुर्याइदिनुहोस्।
दिदी यस्तो कारणले त अब कोही पनि पीडितले त न्याय नै नपाउने भयो नि त होइन?
त्यही हो, टेन्ट हटाउनै पर्छ।
यस्तो छ, वास्तविक रूपमा चाहिँ हामी भिक्टिम छौँ के। धेरै साथीहरूले पनि मलाई समन्वय गर्नुभयो, धेरैले कुराहरू गर्नुभयो।
बत्ती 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 अफ।
शोभाजी तपाईँहरू चाहिँ एउटा बिनु र मेरो धेरैजनाले नाम लिएर स्ट्याटस पनि लेखिसक्नु भएको छ र तपाईँले त्यहाँ चाहिँ समन्वय गरिदिनु पर्यो। ये नि कि मलाई सरकारको निकायको कुनै व्यक्तिले, महिला दिदीबहिनीहरूले पनि शोभाजी यसलाई त समन्वय गरेर सहजीकरण गरौँ, त्यहाँ त महिला दिदीबहिनी नै लडेर मर्न पर्ने अवस्था आयो। अब भोलिबाट मलाई यस्तो पनि लाग्न थाल्यो कि अब भोलि भैँसीले दुध दिएन भने 5 लिटर दुध दिन्थ्यो, 1 लिटर दिने भयो भनेर आउँछन् कि भने मलाई त्यो डर लाग्न थाल्यो क्या। यसरी होइन, न्याय माग्न पाइन्छ, यो न्याय माग्ने ठाउँ हो, तर आफू आफ्नो टेन्टमा बसेर आफ्ना कुरा गरेर एउटा दिदीबहिनीको जस्तो यहाँ त पीडित पीडितको आँसु बग्न पर्थ्यो क्या, यहाँ त ढुङ्गा बर्सिने भएभरका शब्द बोल्ने, अब यहाँ त को मर्छ थाहा छैन, एउटा न एउटा चाहिँ मर्छ क्या यही हालतले राख्ने हो भने।
यहाँ त असली पीडित र नक्कली पीडित छ भन्छ नि।
सुन्नुहोस्, असली पीडित नक्कली पीडित भन्ने कुरा हामीले केही भन्दैनौँ, किन भन्दा कोही मान्छे उदाङ्गो बन्न चाहँदैन, आफ्नो सडकमा आयो होला, तर आफूले माग गरेका कुराहरू पूर्ति भइसकेपछि आफूले माग गरेका कुराहरू यदि सुनवाई हुन्छ भने गर्छु भनेर सरकारले आश्वासन दिन्छ भने यो माइतीघर मण्डला उठाउनुपर्छ। मलाई त अब भोलिबाट एउटा यस्तो लाग्यो कि यो माइतीघर मण्डला, तपाईँ सुन्नुहोस् है, कलेजी बोल्न दिनुहोस्,
होइन, यहाँ ढोङ्गी पीडितहरू पनि आएर ओरिजिनल पीडितलाई चाहिँ उठाउने षड्यन्त्र भइरहेछ भनेर आरोप लागिरहेछ नि।
तपाईँ प्रश्नमाथि प्रश्न गर्ने हो भने नगर्नुहोस्, धेरै ओभरट्याक नगर्नुहोस्, म बोल्दैछु तपाईँलाई, सुन्नुहोस् है एन्सर, फेरि यति धेरै नहो। यो टेन्ट राखेको ठाउँहरू पनि भोलि सुकुम्बासी बस्ती यस्तै गरेर होइन हामीलाई यो टेन्ट राखेको चाहिँ मेरै हो, मलाई दिनुहोस् अब भनेर लाल पूर्जा खोज्लान् कि भन्ने डर भइसक्यो। यस्तो पनि हुन्छ पीडितहरू, हामी त पीडा लिएर आएका हो नि, यही माइतीघर मण्डलामा बसेको हो म पनि। म माथि आक्रमण गर्न आउँदा नि मैले त कसैलाई हात हालिनँ।
विगत 4 वर्षदेखि आउनुभएको छ नि तपाईँ त पीडितको आवाज लिएर, आफ्नै समस्या लिएर, खोइ त आजको दिनमा त झन् पीडालाई पीडितै भइरहेछ।
पीडितलाई पीडित अब आफै हानाहान गरेपछि पीडित नभएर के हुन्छ?
तपाईँ त पीडितको आवाज उठाउने हुनुहुन्छ नि।
त्यही उठाएको भएर समन्वय गरिरहेको छु नि त, मैले सकेको त गर्ने हो नि, म सरकार होइन, सरकारको निकायहरूलाई ढकढकाइरहेको छु त।
तपाईँले गृहमन्त्रीलाई फोन गर्नु भएन भने तपाईँको त नजिकको नाता छ,
सुन्नुहोस् न, कसरी नाता छ? तपाईँको चाहिँ गृहमन्त्री होइन,
तपाईँको अलि नजिकसम्म सम्बन्ध छ नि त।
कसरी नजिक भने यहाँबाट सिंहदरबारबाट तपाईँहरू म माइतीघरमा आउँदा उत्तिकै डिस्टेन्स हो।
भनेपछि गृहमन्त्रीले गर्नु नचाहेको हो त, यसरी बुझौँ।
गर्न नचाहेको होइन, उहाँको व्यस्तताको कारणले हुनसक्छ। पक्कै पनि सुदन गुरुङले आज र भोलिमा म सरकारसँग आह्वान गर्छु, प्लिज दिदीबहिनीहरू यहाँ लडाइँ गर्नुभयो, यो न्यायको भिख माग्ने थलो हो। भोलिको दिन तपाईँले सबै काम छोडिदिनुहोस्, तर यो माइती घरबाट यो टेन्टहरू उठाउने काम चाहिँ गरिदिन अनुरोध गर्छु। मैले यति नै भने।
तर राति त यहाँ बच्चै असुरक्षित भयो क्या, सिंहदरबारको गेटमा गएर बस्नु भएको छ।
मैले भनिसकेँ त प्रहरी प्रशासन छ, न्यायालय छ, उसले न्यायालयमा माग्न पर्छ, यसरी भाग्ने होइन।
होइन दिदी, माग्ने होइन, मैले यहाँ यस्तो कुरा,
मैले भनिरहेको छु त उसलाई पनि,
प्रहरीलाई नै समस्या भयो अरे, प्रहरी नै आतङ्कित भएको
मलाई ढुङ्गा हानेपछि भागेको, ढुङ्गा हानेपछि
म त्यही
छ भने
भागेको, म त्यहाँ जान लागेको, मेरो पुरै कपाल समातेर ढुङ्गा मारिदिन्छु भनेको कस्तो शब्द बोलेको रेकर्ड पनि छ तपाईँहरू सार्वजनिक, मेरो मोबाइलमा रेकर्ड छ।
कुरा सुन्दैछु। तिमीहरूको त गाला पड्काउँदै म सबैले आएर थप्पड आएर।
होइन दिदी, मलाई इट्टा हान्न आएको, इट्टा हान्न आएपछि के गर्ने, भागेको, म त्यहाँ नजिकै गएर बसेको।
त्यो गर्ने चाहिँ को हो भन्नु त?
ऊ यहाँ दुईटी र ऊ यताको दुईटी हुन्,
दुईटी भनेको नाम भन्नु न।
रोशनी दिदी र अनि अर्को त्यो पुष्पा
ले तपाईँहरूमाथि ढुङ्गामुढा गर्नुभयो।
प्रहरीले
तपाईँ हिजो किन आत्महत्या गर्न जान्छु भनेर खोलाबाट हाम फाल्छु भनेर हिँड्नु भएको त?
होइन, यस्तो कुरा मलाई मेरो बच्चा चाहिँ दिँदै नदिने, मेरो बच्चा चाहिँ नदिने, मलाई ढुङ्गा हानेर म।
त मरेपछि त्यहाँ ल्याइदिन्छ बच्चा।
अनि ढुङ्गा हानेपछि दिदी सुरक्षा आफू हुनु परेन, म जोग्नु परेन, आफू बच्नु पऱ्यो कि नै?
अनि तपाईँ त अनि आत्महत्या गर्छु भनेर बिजुली बजारको पुलमा जानुभएको थियो।
होइन, ढुङ्गा हानेपछि दाइ कहाँ जाने? अनि मर्न जानु पऱ्यो परेन?
अनि पुलिसको सहारा लिने हो कि आम्बामा जाने हो भन्नु त?
पुलिसलाई भनिसकेको छु, पुलिसले बच्छ,
पुलिस कब्जामा थियो उनीहरूको।
पुलिसलाई ढुङ्गा
पुलिस कहिले कब्जामा हुँदैन है। यो कुरा चाहिँ एकदमै गलत कुरा हो। म दिदीबहिनी सबैजनालाई आग्रह गर्छु, प्रहरी प्रशासन भनेको हामी सबैको हो।
तपाईँलाई हामीले नल्याए भए हिजो तपाईँ के गर्नुहुन्थ्यो?
पहिलाको जस्तो प्रहरी हुनुहुन्न, अहिले निष्पक्ष रूपमा हुनुहुन्छ, त्यो छैन।
नै प्रहरीलाई कुटेर प्रहरी
हामीले
प्रहरी कुरेर
भागेका
उहाँ गएर
भागेको
दुई यहाँ माइती घरको प्रहरीलाई
ठ्याक्कै भेला
एक घन्टासम्म।
हिजो बेलुका कुटपिट भएर उहाँहरू पनि बोल्नुहुन्छ, उहाँहरूलाई झिकाउँछु म है।
अब सुन, अब तिमीहरू सबजनालाई उठाएपछि अनि यहाँ सब झिकिन्छ, यो सब टेन्ट म फाल्छु।
उठाउने हो गृहमन्त्रीलाई बरु म त सघाउँछु, मेरो त के, मेरो त
ल शोभा दिदी, यहीँबाट तत्काल
होइन, म पनि भन्छु
सामान्य होइन,
गृहमन्त्रीलाई फोन गर्नु
उठाओस्,
भयो भयो, यति
म त
पर्यो कि?
कुरा गरौँ, अरू कुरा नगरौँ।
गृहमन्त्रीलाई सघाउँछु।
यो टेन्ट भोलि र पर्सिमा उठाउँछ, म उठाउँछु है।
गृहमन्त्रीलाई को कस्तो पीडित भनेर म एक एक भन्न चाहन्छु। मेरो यो बोली सुन्नु होला, यहाँ को पीडित कस्तो छ, के गर्न बसेका छन्, कस्तो छन्।
शोभाजी, गृहमन्त्रीलाई फोन गर्नुहोस् न एकपटक।
म सुदन गुरुङ, बालेन सर, रवि लामिछानेलाई म यो भन्न चाहन्छु, तपाईँहरूले अब पनि यहाँबाट तपाईँले सल्युसन गर्न सक्नु भएन भने यहाँ एकजनाको आत्महत्या हुन्छ, त्यसो पछि तपाईँहरू के गर्ने, फेरि पछुताउने हो?
तपाईँको मोबाइल
यति
त्यो आत्महत्या गर्नेको
त्यो कारणले एकदम
तपाईँले सघाउँछु भन्नुभयो, तपाईँ यहाँबाट ट्रेन छाडेर कहिले निक्लिने?
नाम भन्दिनँ, आत्महत्या कोबाट सुरुवात हुन्छ?
पहिला तपाईँ निक्लिनु पर्ला नि।
को निक्लिने, म निक्लिने होइन। जुन दिन मलाई सरकारले सबैलाई एउटै समान व्यवहार गरेर निकाल्छ त्यो दिन म सल्युट गरेर निक्लिन्छु, बुझ्नुभयो नि? म सबैलाई निकालेको दिन म चाहिँ अराजक गरेर बस्छु र म पहिला निक्लिन्छु। आज निकाल्ने भनेपछि सरकारले निकालेपछि निक्लिन्छु म।
म पनि निक्लिन्छु, म पनि निक्लिन्छु, सरले निकालोस् न, म पनि निक्लिन्छु।
यहाँ कुनै जग्गा कब्जा गरेर बस्न आएको होइन,
म लागेँ ल,